Okay, take.
Okay, कञ्चनजीलाई सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्ते सबैलाई।
जस्तो अहिले आरोपहरू आइरहेछ, आरोप प्रत्यारोप भइरहेछ होइन, तपाईँ चाहिँ त्यसमा के भन्न चाहनुहुन्छ भएको कुराहरू?
हजुर, अब मैले जे भन्नु थियो मैले भनेँ जिबेश दाईहरूलाई होइन, तर जिबेश दाईले चाहिँ उल्टै अब के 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 कुरा गरेर मेरो मिडियामा झन् पर्सनल कुराहरू पनि लिएर आइदिनु भयो। त्यही कुरा गर्न चाहिँ आएको हो म आज मिडियामा खास गरी। अनि धेरै ब्याड कमेन्ट्सहरू भएर पनि फर्स्ट कुरा चाहिँ अब दाइले अब मेरो पर्सनल कुरा मुस्ताङ जाने कुरा निकाल्नु भयो मिडियामा, बोयफ्रेन्डसँग गएको के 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 भन्नुभयो होइन। अब त्यसमा अब कामसँग केही थियो भने त, काममा चाहिँ केही एफेक्ट गरेको भए त भन्दा मलाई केही पनि थिएन त्यो त, तर कामसँग केही रिलेटेडै छैन त्यो कुरा है। फर्स्ट कुरा मैले मुस्ताङ जान्छु भनेर दाइलाई अलरेडी भनिसकेको थिएँ, एक हप्ता अगाडि नै मैले भनिसकेको थिएँ दाइलाई, म एक हप्ताको लागि जाँदैछु, यस्तो यस्तो हुनु छ, अनि त्यसपछि मेबी म अब यो विक भ्याउँदिनँ होला, प्लिज अब अरू अरू केटीहरूलाई राखेर गरिदिनु होला भनेर भनेको थिएँ मैले दाइलाई। तर दाइले चाहिँ दाइले हुन्छ पनि भन्नुभएको थियो, अब सकेसम्म चाहिँ मिल्छ भने आऊ तिमी भनेर भन्नुभएको थियो मलाई। हस् दाइ भनेर म गएँ। अनि कहिले थियो फ्राइडे चाहिँ दाइले मलाई मेसेज गर्नु, स्याटरडे मेबी सुट थियो होला होइन। फ्राइडे चाहिँ मैले अनि सोधेँ दाइलाई के कस्तो म्यानेज गर्नुभयो कि नै, मैले चाहिँ भ्याउँदिनँ होला, म मुस्ताङमै छु भनेर मैले भनेँ दाइलाई। तर दाइले चाहिँ कञ्चन मैले यता मिलाइसकेँ, तिमी नआउँदा नि हुन्छ, तिमी बसिराख त्यही भनेर भन्नुभयो फ्राइडे चाहिँ दाइले। त्यसपछि स्याटरडे दाइले होइन कञ्चन मेसेज गरेर कञ्चन तिमी आउनै पर्ने भयो, जसरी भए पनि आऊ भन्नुभयो मलाई। त्यसपछि यो भन्नुभन्दा अगाडि नै, जानुभन्दा अगाडि नै दाइले फेरि मलाई तिमी जाऊ, इनकेस अब मैले बोलाउनु पऱ्यो भने, मतलब तिमी चाहि नै हाल्यो भने म बरु फ्लाइटको टिकट पनि गरिदिन्छु, तिमी आऊ भन्नुभएको थियो मलाई दाइले होइन। अनि त्यसपछि स्याटरडे चाहिँ दाइले तिमी आउनै पर्छ जसरी भए पनि, यहाँ लालना पनि गाउँ गयो, तिमी चाहिन्छ चाहिन्छ भन्नुभयो दाइले। त्यसपछि त म मुस्ताङमा भएको मान्छे, दाइले आफै भन्नुभएको थियो टिकट गरिदिन्छु भने, त्यही भएर दाइले टिकट गरिदिनु भएको। त्यही पनि टिकटको 2800 थियो, दाइले 2000 मात्रै दिनुभएको थियो मलाई। त्यही भएर त्यो 2000 2000 भन्ने कमेन्ट चाहिँ प्लिज नगरिदिनु होला। त्यो मेरो पर्सनल कुरा भन्दा पनि दाइले आफै पठाउनु नै भन्नुभएको थियो मलाई, त्यही भएर दाइले पठाउनु भएको हो। मैले दिनु दिनु भनेर मैले मागेको होइन दाइलाई है। अनि त्यसपछि कुरा आयो अब बोयफ्रेन्डसँग गए पनि त्यो नगए पनि त्यो काममा एफेक्ट केही पनि गरेको थिएन, त्यही भएर बोयफ्रेन्डको कुरा किन निकाल्नु भएको दाइले मलाई थाहा छैन। हुनसक्छ अब मैले जे आरोप लगाएँ दाइलाई होइन, त्यो छोप्नको लागि भए पनि त्यो मेरो पर्सनल कुरा बोयफ्रेन्डको कुरा 2000 लगी त्यसरी भन्नुभएको होला दाइले। अब अर्को आयो के थियो,
अर्को कुरा आयो, तपाईँले चाहिँ ह्यारेसमेन्ट भयो भन्नुभएको थियो होइन, र उहाँले चाहिँ के भन्नुभएको छ इन्टरभ्यूमा भन्दाखेरि तपाईँले चाहिँ उहाँलाई हक गर्ने सिनमा चाहिँ चिमाट्नु भयो भनेर, र तपाईँले चाहिँ जिबेश भन्नुको सट्टा जिबु भन्नुहुन्थ्यो अरे।
हजुर रोक चाहिँ सेक्सुअल हेरासमेन्ट भन्ने वर्ड मैले निकालेकै छैन मेरो इन्टरभ्यूमा, तपाईँ गएर हेर्दा नि हुन्छ त्यो इन्टरभ्यूमा। सेक्सुअल हेरासमेन्ट मैले वर्डै निकालेको छैन, त्यो दाइले आफै निकालिराख्नु भएको छ, sexual harassment sexual harassment sexual harassment भनेर दाइले आफै निकालिराख्नु भएको छ त्यो वर्ड। अनि अर्को के भन्नुभएको थियो, जिबु भन्ने वर्ड चाहिँ मैले 1 मन्थ कि 2 मन्थ अगाडि यही के अरे रमाइलो छमा भनेको थिएँ, हामी जिस्किँदाखेरि म जिबु भन्छु दाइलाई भनेर मैले त्यो इन्टरभ्यूमै भनेको छु।
जिबु जिबु।
त्यो केही कुरा भएन है, त्यो जिस्किँदाखेरि मैले भनेको थिएँ। अब त्यो फेरि अब निकाल्नुहुन्छ भने दाइले, अब मलाई के पनि थाहा छैन त्यसको बारेमा।
जस्तो ह्यारासमेन्टको कुरा जस्तो उहाँले चिमाट्ने के के गर्ने भनेर भनिराख्नु भएको थियो, त्यसको बारे के?
हजुर हजुर, अब त्यो सेक्सुअल हेरासमेन्ट चिमाट्नेवाला चाहिँ, सेक्सुअल हेरासमेन्ट त मैले वर्डै निकालेको छैन। चिमाट्नेवाला चाहिँ मैले कहिले पनि दाइलाई चिमाटेको चाहिँ छैन। मैले दाइलाई अब सेटमा पनि म जहिले पनि युवतीसँगै हुन्थेँ होइन। त्यसपछि जब जब हाम्रो सिन हुन्थ्यो जिबेश दाइ र मेरो, त्यति बेला मात्र म जिबेश दाइलाई भेट्थेँ।